प्राणसमुखादनिरजायतः घृतवसमायुतं वन्यवस्तमे दीपं गृहादेवेश त्रैलोक्यं तिमिराप धूपमाग्रापयामि, दीपं दर्शयामि, आवाहित स्थापित पूजित देवेभ्यो नमः। धूपमाग्रापयामि, दीपं दर्शयामि, नैवेद्यं राख्नुहोस्। अब नैवेद्यहरू के लगाऊँ? के अरे पकाएको चाहिँ लगाउनु पायो हुन्थ्यो र गणेशलाई एउटा टपरीमा एउटा रोटी, एउटा
टपरीमा राख्नु, रोटी राख्नु, अरू केही
अपुङ्गर छ, सबै चिज छ, आमा हजुरले तयार गरिदिनु।
सबै राख्नु।
रोटी दिदी, त्यो सेलरोटी त्यहीँ छ न, त्यही प्रसादी।
धेरै पर्दैन, एक घन्टा चाहिँ ठिकै छ पाकेपछि।
टपरी
के अरे
टपरी दिनु त।
यहाँ हलुवा छ, अपुङ्गो छ।
त्यो सेतो प्लास्टिकले गरेको।
अपुङ्गो अनि रोटी, तुलसी पत्र पनि राखेर दिनुभयो भने एउटा केरा, एउटा स्याउ गणेशलाई दुबो राख्नु।
यो यसमा दुनामा कि टपरीमा छ?
टपरीमा। गणेश मोटा हुन्छ भन्ने कुरा अहिले मोटा भएकोलाई त थोरै दिएर भएन, टपरीमा दिन पऱ्यो नि, दुना दिएर भएन।
होइन, पुग्यो पुग्यो। चम्चा भएन के?
त्यो थालमा भएको प्रसाद
एउटैमा भयो हुन्न?
हजुर, एउटैमा छुट्टा छुट्टै त जग्गै छैन यहाँ।
एउटैमा हो, त्यो थालमा भएको प्रसादहरू राख्नु।